मानव शारीरिक रूपले आँखा तथा कानको समस्या एक जटिल समस्या मानिन्छ। जुनसुकै उमेर समूहमा आँखा तथा कानको समस्या हुन सक्छ। थोरै मात्र लापरवाहीले समस्या बढेर दृष्टि गुम्ने र कानको श्रवण शक्ति कमजोर हुँदै अङ्गहरू रोगग्रस्त हुन सक्छ। अस्वस्थ जीवनशैली, मोबाइल लगायतको धुवाँ धुलोले आँखा र कानको रोगीहरू बढ्दै गएको छ। यस समस्यालाई न्यूनीकरण गर्न रामधुनी नगरका 98 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 2 दिवसीय अभिमुखीकरण गरेका छन्। नेपाल नेत्र ज्योति संघ, लाहान आँखा तथा कान उपचार प्रणाली, विराटनगर आँखा अस्पताल, रानी विराटनगर र आँखा तथा कान उपचार केन्द्र झुम्काको आयोजनामा अभिमुखीकरण सम्पन्न गरेका हुन्। अभिमुखीकरणमा आँखा तथा कानको समस्या पहिचान र आधारभूत उपचारका लागि विधिहरूबारे जानकारी गराएका छन्। यसैगरी आँखा तथा कानको समस्या बोकेर बसेकालाई सचेत गराई उपचारसम्म ल्याउन पहल गर्ने विधिबारेमा अभिमुखीकरण गरेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यस सम्बन्धी अभिमुखीकरण गर्न आवश्यक रहेको रामधुनी नगर स्वास्थ्य शाखा प्रमुख सुलोचना चौधरीले जानकारी दिनुभयो। स्वयंसेविकाहरू वडा टोल घुम्ने भएकोले रोगीहरूको पहिचान गरी समयमै सम्बन्धित ठाउँमा पुर्याएर दृष्टिविहीन र कान नसुन्ने समस्याबाट बच्ने र विशेष बच्चाहरूको आँखामा संक्रमण भइरहेकोले ध्यान दिन आवश्यक रहेको भन्दै स्वास्थ्य चौकीहरूमा पनि उपचारको व्यवस्था लिन जानकारी दिनुभयो।
आँखा र कानको ओरिएन्टेसन जुन दिनु निकै आवश्यक छ। किन भन्दाखेरि अब उहाँहरू चाहिँ गाउँ गाउँमा गएर वार्ड वार्डमा गएर काम गर्नुहुन्छ र गाउँ र वार्डमा काम गर्दाखेरि त्यहाँ विभिन्न किसिमको होइन कान र आँखा सम्बन्धी समस्याहरू छन् होइन। विशेष गरेर बुढाबुढी बालबालिकाहरू र समयमै त्यो आँखा सम्बन्धी अथवा कान सम्बन्धी रोगहरूको पहिचान होइन उहाँहरूले गर्न सक्नुभयो भने समयमै उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पठाउन सक्नुहुन्छ, जसले गर्दाखेरि अन्धो र बहिरो हुनबाट चाहिँ बच्नुहुन्छ पब्लिक होइन। त्यसले गर्दाखेरि यो ओरिएन्टेसन उहाँहरूको लागि चाहिँ निकै नै महत्त्वपूर्ण छ। र यो ओरिएन्टेसन दिइसकेपछि यहाँ रामधुनी नगरपालिकाका होइन सम्पूर्ण जनताहरूले चाहिँ निकै फाइदा लिनुहुनेछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब कतिपय पब्लिकहरूलाई चाहिँ थाहा हुँदैन कि होइन कान दुख्यो अथवा आँखामा केही भयो भने चाहिँ बसिराख्ने घरमै होइन नजाने। तर समयमै यस्तो महिला स्वयंसेविका दिदीहरूले त अब घर घरमा गएर भन्नुहुन्छ, त्यस्तो पहिचान भयो भने चाहिँ उहाँहरूले समयमै अस्पताल पठाउनु भयो भने यसबाट चाहिँ उहाँहरू होइन अन्धो र बहिरो हुनबाट बच्न सक्नुहुन्छ। विशेष गरी बच्चाहरू होइन, बच्चाहरू अब सानैदेखि उनीहरू जन्मिने बित्तिकै मोबाइलमा होइन दिने गरेको छ आमा बाउहरूले पनि। उनीहरू पहिलाका नानीहरू चाहिँ बाहिर खेल्न जान्थे भने अहिले चाहिँ एकदम दिनभरि मोबाइलमै बसिराख्ने हुन्छन्। जस्तै स्कुल पढ्ने बालबालिकाहरू होइन, त्यस्ता बच्चाहरूमा चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। किन भन्दाखेरि त्यो बच्चाहरूले मोबाइल धेरै चलायो भने तिनीहरूको आँखा कमजोर भएर होइन दृष्टिमा समस्या आउन सक्छ। त्यही कारणले गर्दाखेरि बच्चा भयो त्यसपछि अलिक पाको उमेरको मान्छेहरूमा पनि अब मोतियाबिन्दुहरू होइन जलबिन्दुहरू यस्तो समस्या आउने गर्छ र समयमै तिनीहरूलाई उपचार गराउन पायो भने अथवा सल्लाह सुझाव पायो भने चाहिँ त्यो समस्याबाट चाहिँ बच्न सक्छ। विशेष गरी अब बुढापाका अनि विशेष गरी बच्चाहरू नै हो मेरो चाहिँ। हाम्रो 9वटै वडामा स्वास्थ्य संस्थाहरू छन् होइन। त्यो स्वास्थ्य संस्थाहरूबाट विशेष गरी प्रिभेन्टिभमा चाहिँ विशेष गरी काम गर्छ। त्यसमा अब कतिपय आँखामा होइन सङ्क्रमण भएर आउँछ होइन, सानोतिनो आँखाका समस्या अथवा कानका समस्याहरू लिएर आएका छन् भने तिनीहरूलाई चाहिँ भनौँ न उपचार दिने गरिन्छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरू घर दैलोमा पुग्ने भएकोले विशेष उहाँहरूले समस्या खोजी गर्न सक्ने भएको हुँदा यो अभिमुखीकरण आवश्यकता महसुस गरिएको विराटनगर आँखा अस्पताल रानीका प्रोग्राम एसोसिएट दीपनारायण विश्वासले जानकारी दिनुभयो। अभिमुखीकरणबाट प्रभावकारी सेवा दिँदै आँखाको समस्या मोतीबिन्दुलाई कम गर्न सकिने उहाँले जानकारी दिनुभएको छ।
हुन्छ, नमस्कार। म दीपनारायण विश्वास, घर मेरो धनपाल थान। म विराटनगर आँखा अस्पतालमा प्रोग्राम एसोसिएटको रूपमा कार्यरत छु। यसको हाम्रो उद्देश्य के हो भने हाम्रो एफसिएचपी भनेको घर दैलो घर घरमा पुग्ने एउटा हाम्रो स्रोत हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले आँखा र कानमा के कस्ता रोगहरू हुन्छन्, रोगको पहिचान, र यो रोगले हाम्रो जीवनमा कस्तो असरहरू पार्छन् त त्यो सम्बन्धी चाहिँ हामीले सामान्य जानकारी उहाँहरूलाई दिने गरिरहेको छौँ।
यहाँ चाहिँ के के सम्बन्धी त्यसै बारेमा के के सम्बन्धी यहाँ चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउनु भयो?
यसमा हामीले चाहिँ सुरुमा चाहिँ आँखामा के कस्ता रोगहरू हुन्छन्, प्रमुख रोगहरू जस्तै मोतीबिन्दु, दृष्टिदोष, ग्लोकोमा, यी सबैमा जानकारी गरायौँ। र यसको साथसाथै हामीले फेरि कानमा के कस्ता रोगहरू हुन्छन् त्यसको बारेमा जानकारी गराएको छौँ। र त्यसपछि हाम्रो रोल अफ एफसिएचबी, हाम्रो स्वास्थ्य दिदीहरूको चाहिँ भूमिका के त, उहाँहरूले कसरी रोग पहिचान गर्नुहुन्छ र कसरी यसको निवारणको लागि चाहिँ काम गर्नुहुन्छ, त्यो विषयमा चाहिँ आज हामीले छलफल गरेका छौँ।
यो अभिमुखीकरण दिइसकेपछि यो नगरभरिमै के उपलब्धि हुन सक्छ? यहाँले चाहिँ यहाँको धारणा के रहेको छ?
यसमा सर ठुलो उपलब्धि हुनुहुन्छ। यसमा के छ भने हामीले यो रामधुनी नगरपालिकामा मोतीबिन्दुको सङ्ख्यालाई कम गर्न सक्छौँ उहाँहरूको यसबाट, र अर्को के हुन्छ भने दृष्टिविहीनबाट चाहिँ हामी बचाउन सक्छौँ। र अहिले हाम्रो बालबालिकामा चाहिँ मायोपिया भन्ने एउटा ठुलो समस्या देखिरहेको छ, चस्मा लाउनु पर्ने अवस्था आएको छ, हो त्यो रेसियोलाई पनि हामी घटाउन सक्छौँ यही तालिमको मार्फतबाट।
हुन्छ, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्षमता अभिवृद्धि र थप प्रभावकारी बनाउँदै आँखा तथा कानका बिरामीहरूले समयमा उपचार लिन सकियोस् भन्ने उद्देश्यले अभिमुखीकरण गरेको आँखा तथा कान उपचार केन्द्र झुम्काका प्रमुख सबिन सिंहले जानकारी दिनुभयो। स्वयंसेविकाहरूको समुदायसँगको समन्वय प्रथम रूपले रहने भएकोले उहाँहरूबाट यस समस्यालाई प्रभावकारी रूपले समाधान गर्न सक्ने भएकोले थप विधि र प्रक्रियाको जानकारीका लागि अभिमुखीकरण गरेको बताउनु भएको छ।
नमस्कार, म सबिन सिंह कुशवाहा, आँखा तथा कान उपचार केन्द्र झुम्का प्रमुख। यो भनेको हामीले रामधुनी नगरपालिकाभरिकै महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई आँखा र कान सम्बन्धी अभिमुखीकरण भनेको चेतना बढाउनको लागि आँखा कान सम्बन्धी चाहिँ अझै थप आइडिया आओस् र समयमै चाहिँ उहाँहरूले आँखा अस्पतालसम्म बिरामीहरूलाई समयमै पठाइदिनु भयो भने अझै पनि हामीले आँखा र कान सम्बन्धी प्रभावकारिता सेवा चाहिँ पुर्याउन सक्छौँ। अझै राम्रो क्वालिटीमा चाहिँ हामीले उपचार दिन सक्छौँ। यदि बिरामीहरू समयमा आइपुग्यो भने अझै राम्रो उपचार गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले 2 दिन नगरपालिकाभित्रकै 9वटै वडाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ आँखा र कान सम्बन्धित तालिमको व्यवस्था राखेका छौँ। यो भनेको विराटनगर आँखा अस्पताल र हाम्रो रामधुनी नगरपालिकाको सहकार्यमा हामीले 2 दिन चाहिँ आँखा र कान सम्बन्धी चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएका छौँ।
हुन्छ, यो स्वयंसेविकाहरूलाई चाहिँ दिइसकेपछि यसबाट उहाँहरूले चाहिँ कसरी काम गर्न सक्नुहुन्छ, कसरी काम गर्ने हुन्छ भन्ने यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अहिलेसम्म के थियो भने उहाँहरूलाई चाहिँ आँखा अस्पताल त छ र आँखा सम्बन्धी चाहिँ केही आइडिया छ र अझै यसमा चाहिँ हामीले झन् आँखा सम्बन्धी उहाँहरूलाई अझै सिप बढाइदिएका छौँ, अझै नलेज बढाइदिएका छौँ, जसको कारणले उहाँहरूले सजिलै समस्या चाहिँ भेट्नुभयो वा समस्या छ, यसको कति चाहिँ अर्जेन्सी हो, निड कति हो उपचार गर्ने, त्यसअनुसार चाहिँ उहाँहरूले चाहिँ समुदायमा प्रथम चरणमा उहाँहरू रहेकोले चाहिँ समस्या पहिचान र सजिलै चाहिँ उहाँहरूले स्वास्थ्य संस्थासम्म पुर्याउन चाहिँ सहयोग गर्नुहुन्छ भन्ने लागिरहेछ मलाई।
आँखा तथा कानका रोगीहरूलाई समयमै जाँच गराई उपचार प्रक्रिया अगाडि बढाइयो भने आँखाको ज्योति गुम्न सक्ने खतराबाट जोगिने र कानको श्रवण शक्ति क्षीण हुनबाट बचाउन सकिन्छ। आधुनिक परिवेशमा विभिन्न यन्त्र, मोबाइल, कम्प्युटरले प्रत्यक्ष आँखाको ज्योतिलाई असर गरिरहेको हुन्छ। विशेष बालबालिकाहरू यसबाट प्रभावित हुँदै गएको छ भने ज्येष्ठ नागरिकहरू उमेर हदले समस्याग्रसित बन्दै गइरहेका छन्। तसर्थ रामधुनी नगरमा यस समस्याबाट सबैजना परिचित भई समयमा सेवा उपचार लिन सकुन् भन्ने हेतुले अभिमुखीकरण गरेको छ। रामधुनी नगरपालिकाको सभाहलमा नगरका 9वटै वडाका 98 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आँखा तथा कानको समस्या पहिचान र उपचार बारेमा जानकारी गराएको छ। आँखा तथा कानका बिरामीहरूका लागि रामधुनी वडा नम्बर 1 झुम्का स्थित भासी स्वास्थ्य चौकीको भवनको माथिल्लो तलामा आँखा तथा कान उपचार केन्द्रबाट आधुनिक प्रविधि यन्त्रले जाँच गराई उपचार गराउँदै आएको छ। यस केन्द्रले विराटनगर रानी र लाहान आँखा अस्पतालको विधि प्रक्रियाबाट उपचार गराउने गरिन्छ। प्रत्येक दिन बिहान 10 बजेदेखि 4 बजेसम्म सेवा सञ्चालन गरिरहेको छ। नाम दर्ताका लागि रु 50 मात्र लिने गरेको छ। यस केन्द्रबाट शिविर समेत सञ्चालन गरी निशुल्क जाँच र अपरेसन गरी आँखाको ज्योति र कानको श्रवण शक्तिलाई सुरक्षा प्रदान गर्दै आएको छ।